साल 1972 उरुग्वे देशको मोन्टेभिडियो सहरदेखि चिली देशको लागि उडेको प्लेन एयरफोर्स फ्लाइट 571 बीच बाटोमा पर्ने एन्डिज हिम श्रृङ्खलामा ठोकिएर क्र्यास भइसकेको थियो र प्लेनमा सवार रहेका 45 जना मध्ये 13 जनाको त्यही क्र्यासमा परेरै ठाउँको ठाउँ मृत्यु हुन्छ। यिनीहरू 33 जना यात्री सौभाग्यले प्लेन क्र्यासबाट त बचिसकेका थिए, तर उनीहरूको अवस्था भने ठिक थिएन। किन भन्दा जिउँदा भएका मध्ये कसैको हड्डी भाँचिएको थियो त कसैको छातीमा प्लेनको सिटमा भएको फलाम घुसेको थियो। उनीहरूमध्ये धेरै यात्रीहरू घाइते भएका थिए। तर यो सबै कुरा चलिरहँदा यो 33 जना यात्रुहरूको लागि सबैभन्दा धेरै चिन्ताको विषय थियो त्यो प्लेन क्र्यास भएको ठाउँ। किन भन्दा त्यो ठाउँ थियो 12,000 फिटको उचाइमा रहेको र -33 डिग्री तापक्रम हुने सुन्दर सेतो बरफको नर्क एन्डिज हिम श्रृङ्खला। उनीहरूसँग त्यो प्रचण्ड चिसो हिमालमा लाउने जस्तो कपडा पनि थिएन र खानको लागि पर्याप्त खाना समेत थिएन र त्यो बरफको मरुभूमिमा टाढा टाढासम्म बरफका ठुला ठुला हिमाल बाहेक केही पनि देखिन्थेन। त्यस्तो अवस्थामा कोही पनि सामान्य मान्छे एक दुई दिनभन्दा बढी बाँच्न असम्भव जस्तो नै थियो। तर यी यात्रुहरूको अविश्वसनीय हिम्मत र आत्मबलकै बलबुतामा उनीहरू दुई चार दिन होइन, एक महिना पनि होइन, 72 दिनसम्म त्यो भीषण चिसो हिमालमा एउटा क्र्यास भएको प्लेनमा जिउँदा बाँचिरहिरहन्छन्। उनीहरूले यो 72 दिनसम्म आफूलाई जिउँदा राख्नको लागि गरेको यो मुटु नै कमाइदिने सङ्घर्षको कथा सुन्नुभयो भने सायद तपाईँको पनि शरीरदेखि काँडा उठ्न थाल्छ। आउनु सुनौ यो उरुग्वियन एयरफोर्स फ्लाइट 531 को क्र्यास सर्भाइभर्सको मुटु नै कमाइदिने अद्भुत कथा। कथाको सुरुवात हुन्छ उरुग्वे र चिली देशको बीचमा हुने रग्बी खेलदेखि, जहाँ उरुग्वे देशको ओल्ड क्रिस्चियन क्लब भन्ने रग्बी टिमको खेलाडीहरू हरेक साल एउटा विशेष टुर्नामेन्टको लागि चिली देशको स्यान्डियागो सहर पुग्ने गर्थे। र यो टुर्नामेन्ट भने कुनै सानोतिनो खेल थिएन, किन भन्दा ओल्ड क्रिस्चियन क्लबले दुई पटक उरुग्वेको नेसनल च्याम्पियनसिप जितिसकेको थियो र उनीहरूको प्रतिद्वन्द्वी टिम पनि चिली देशको नेसनल टिमका खेलाडीहरू थिए। त्यसैले यो टिम आफ्नो देशमा एकदम नै धेरै प्रसिद्ध थियो। उरुग्वेका खेलाडीहरू चिली देश जाँदा सधैँजसो आफ्नो साथीभाइ र परिवारका सदस्यहरूलाई पनि सँगै घुमाउन लिएर जाने गर्थे र यसरी नै हरेक वर्ष जस्तै साल 1972मा पनि उरुग्वे देशको खेलाडीहरू आफ्नो साथीभाइ र परिवारजनलाई लिएर रग्बी खेल्न चिल्ली देशमा जाने योजनामा थिए। अक्टोबर 12, 1972 फ्लाइटको दिन 19 जना रग्बी खेलाडीहरू र उनीहरूको 21 जना साथीहरू र 5 जना प्लेनको क्रू मेम्बर गरेर टोटल 45 जना यात्रीहरू उरुग्वेको कारासो इन्टरनेसनल एयरपोर्टदेखि एउटा मिलिट्रीको प्लेनलाई जो बुक गरेर बिहानको ठिक 8 बजी चिल्लीको स्यान्डियागो सहरको लागि उडान भर्छन्। यो फ्लाइट लगभग लगभग 2 घन्टा 45 मिनटको थियो र फ्लाइटलाई चिली देशसम्म पुग्नको लागि एन्डिज हिम श्रृङ्खलाको माथिदेखि उडेर त्यसलाई पार गरेर चिली देशसम्म पुग्नुपर्ने थियो। प्लेनलाई उडाउने दुईजना पाइलट मध्ये एकजना थिए जुलियो सिजर फेराडास। उनीसँग थोरै मोरै होइन 20 वर्षको प्लेन उडाउने अनुभव थियो र उनले पहिला पनि 29 पटक यो रुटमा प्लेन उडाइसकेका थिए। उरुग्वेदेखि चिल्ली जाँदै गर्दा एन्डिज हिम श्रृङ्खलामा एउटा प्लान्चोन पास भन्ने ठाउँ पर्थ्यो र यो प्लेन्चोन पासदेखि प्लेनलाई उडाउन कुनै पनि पाइलटको लागि अलिकति गाह्रो नै थियो, किन भन्दा त्यहाँको मौसम बेला बेलामा चेन्ज भइरहन्थ्यो र त्यो एरियामा भएको हिमालहरू पनि धेरै नै अल्को अल्को थियो। कुनै कुनै हिमाल त करिब करिब 22,000 फिटसम्मको थियो। तर पाइलट फेराडासलाई भने त्यो एरियाको बारेमा एकदमै राम्ररी थाहा थियो र पहिल्यै पनि धेरै पटक उनले त्यो एरियादेखि प्लेन उडाएर चिल्ली पुर्याएका थिए। तर त्यो प्लेनमा हरेक प्लेन जसरी नै दुईजना पाइलटहरू थिए र अर्को को पाइलट थिए हेक्टर लेगुरारा। उनी एउटा ट्रेनी पाइलट थिए, अर्थात् उनले अहिलेसम्म प्लेन उडाउन सिक्दै नै थिए र पाइलट फेराडासले हेक्टरलाई त्यो एरियामा प्लेन उडाउन सिकाउँदै थिए। र त्यो दिन भने प्लेनको सम्पूर्ण कन्ट्रोल अनुभवी पाइलट फेराडासको हातमा नभएर भर्खर सिक्दै गरेको पाइलट हेक्टरको हातमा थियो। त्यत्तिकैमा प्लेन उड्दा उड्दै मौसम एकदम नै खराब हुन थाल्छ। त्यसैले फेराडासले प्लेनलाई हिमालतिर नलगेर अर्जेन्टिना देशको मेन्डोजा भन्ने सहरमा ल्यान्ड गराउने निर्णय लिन्छन्। मेन्डोजा सहर उनीहरूको गन्तव्यदेखि एकदमै नजिक थियो र अब भने मात्र 100 किलोमिटरको फ्लाइटपछि उनीहरू चिल्ली पुग्नेवाला थिए। तर यही 100 किलोमिटरको सानो दूरीको फ्लाइट उनीहरूकै जीवनको सबैभन्दा लामो यात्रा हुनेवाला थियो। मौसम अति नै खराब भएको कारणले प्लेनलाई एक रातसम्म अर्जेन्टिना नै राखिन्छ र प्लेन यात्रीहरूले अर्जेन्टिनामा एक दिन बिताउँदा त्यहाँदेखि केही सपिङहरू गर्छन्, जसमा उनीहरूले केही खानेकुरा र वाइनहरू किन्छन्, जुन वाइनको एक एक थोपाले पछि गएर उनीहरूको ज्यान बचाउनमा ठुलो योगदान दिनेवाला थियो। अर्को दिन मौसम थोरै ठिक हुन्छ र दिउँसोको 2 बजे फ्लाइट 571 ले मेन्डोजा सहरदेखि चिल्लीतर्फ उडान भर्छ र उडेको केही समयमा नै प्लेन प्लान्चोन पासको नजिक पुग्छ।
अहिलेसम्म सबै ठिक थियो र को पाइलट हेक्टरले प्लेनदेखि कन्ट्रोल सेन्टरमा हामी केही समयमा चिल्ली ल्यान्ड गर्दैछौँ भन्दै ल्यान्डिङको लागि अनुमति माग्छन् र केही समयमा उतादेखि पनि प्लेन ल्यान्डिङको लागि अनुमति प्राप्त हुन्छ। तर यो सबै हुँदै गर्दा नयाँ ट्रेनिङ लिइरहेको पाइलट हेक्टरदेखि एउटा सानो गल्ती हुन्छ, जसमा उनले प्लेन उडिरहेको ठाउँलाई 7 मिनेटले गलत हिसाब गर्छन् र प्लेन प्ल्यान्चन पासदेखि नकट्दै प्लेनको हाइटलाई हेक्टरले 10,000 मिटर तल ल्याउँछन्। मौसम राम्रो भए तापनि प्लेन उडिरहेको ठाउँमा माथि एकदमै धेरै कुहिरो लागेको थियो। त्यसैले मेन पाइलट फेराडासले पनि आफ्नो हातमा कन्ट्रोल नहुँदा प्लेन गलत ठाउँमा भएको थाहै पाउँदैनन् र त्यसपछि भने प्लेन हिमाल श्रृङ्खलाभित्र प्रवेश गर्छ, जहाँ हावा एकदम नै पातलो थियो। पाइलटले प्लेनलाई माथि लैजानको लागि आफूले सकेको प्रयास गर्छन्, तर उनको प्रयासले खासै काम गर्दैन र प्लेनले झट्का दिँदै झन्भन्दा झन तल जान थाल्छ। अब भने प्लेनमा भएको प्यासेन्जरहरूलाई पनि केही गडबड भएको महसुस हुन्छ र सबैजनाले आफ्नो सिट बेल्ट बाँध्छन्। प्लेन धेरै तल पुगिसकेको थियो र त्यत्तिकैमा प्लेनको लेफ्ट साइडको पहेटा एउटा पहाडमा गएर ठोक्किन्छ। प्लेन त्यो पहाडमा यति नराम्रोसँग ठोकिएको थियो कि प्लेन नै दुई टुक्रा हुन्छ र प्लेनको अगाडिको भाग 350 किलोमिटर प्रति घन्टाको रफ्तारमा भुइँमा बजारिन्छ र बरफमा घिस्रिन थाल्छ, जसमा 5जना यात्रीहरूको त्यही एक्सिडेन्टमै परेर मृत्यु हुन्छ र पछाडिको सिटमा भएका 7जना यात्रीहरू पछाडिको भागसँगै उडेर अर्कै ठाउँमा खस्छन् र हराउँछन्। प्लेनमा भएका 45 जना मध्ये 33 जना मात्र जिउँदा थिए र जिउँदा भएका मान्छेहरूमध्ये पनि धेरैजसो घाइते थिए। कसैको टाउको फुटेको थियो र कसैको शरीरमा रड घुसेको थियो र कसैको भने खुट्टा भाँचिएर दुई टुक्रा भएको थियो। र अर्कोतिर क्र्यास भएको प्लेनदेखि तेल लिक भइरहेको थियो र जताततै ग्यासको बास्ना आइरहेको थियो। त्यसैले जो यात्रीहरू अलि कम घाइते भएका थिए उनीहरूले अरूहरूलाई पनि प्लेनदेखि बाहिर निकाल्छन्, किन भन्दा उनीहरूलाई अब प्लेन कुनै पनि बेला ब्लास्ट हुन सक्छ जस्तो लागिरहेको थियो। तर बाहिर निस्किने बित्तिकै उनीहरूले बुझ्छन् कि त्यो ठाउँमा बाहिर बस्नु भनेको मृत्युलाई निम्तो दिनु बराबर हो, किन भन्दा त्यहाँको बरफमा उनीहरूको खुट्टा धसिरहेको थियो र जमिरहेको थियो र एन्डिज हिमालको चरम चिसोले कुनै पनि बेला उनीहरूको खुन समेत जमाइदिन सक्थ्यो। अरू त अरू चिसो हावामा सास फेर्न समेत मुस्किल थियो। त्यसैले उनीहरू बाध्यतावश फेरि प्लेनभित्र नै फर्किन्छन् र प्लेनभित्र एकपट्टिबाट खुल्ला भएको चिसो हावा आइरहेको ठाउँलाई सिटहरू राखेर बन्द गरिदिन्छन्। तपाईहरूलाई थाहा नै होला, धेरैजसो प्लेनमा लगेज राख्ने ठाउँ प्लेनको पछाडिको भागमा हुन्छ र फ्लाइट 571 को पनि लगेज राख्ने ठाउँ प्लेनको पछाडिको भागमा थियो। र सुरुमै प्लेन क्र्यास हुँदा प्लेनको पछाडिको भाग 7जना मान्छे र उनीहरूको सबै लगेजसँगै हावामै हराएको थियो। त्यसैले उनीहरूसँग लगाउने कपडा र सामग्रीहरूको पनि चरम कमी भएको थियो। जिउँदा रहेका 33 जना यात्रीहरूमध्ये 2 जना यात्री क्यानासा र जर्बिनो मेडिकलको स्टुडेन्ट थिए। त्यसैले उनीहरूले घाइते भएका यात्रीहरूलाई आफूले सक्ने जति मेडिकल सहायता दिन थाल्छन् र उनीहरूले सोचिरहेका थिए कि सायद उनीहरू सवार भएको प्लेन क्र्यास भएको कुरा प्रशासन र सबैजनाले थाहा पाइसकेका होलान् र आज रातिसम्मको समय हो, भोलिसम्म बचाउ टोली उनीहरूलाई बचाउन आइहाल्छ र उनीहरू बच्छन् र उनीहरूले बचाउ टोलीलाई नै कुरेर त्यही प्लेनभित्र केही पनि नगरी बस्न थाल्छन्। तर सायद यही कुरा उनीहरूको सबैभन्दा ठुलो गल्ती हुनेवाला थियो। र यो सबै कुरा चलि नै रहँदा एकजना यात्री रामोन मोन्कोलाई प्लेनको ककपिटमा भएको रेडियो उपकरण प्रयोग गरेर कन्ट्रोल सेन्टरसम्म उनीहरूको अवस्थाको बारेमा जानकारी दिने उपाय आउँछ। तर प्लेनको ककपिटसम्म पुग्ने बाटो सिट र अरू सामानहरूले गर्दा बन्द भएको थियो। त्यसैले मोन्को र अरू यात्रीहरू मिलेर जसोतसो ककपिटसम्म पुग्ने बाटो खाली गराउँछन् र उनीहरूले ककपिटको ढोका खोल्दा उनीहरूको अगाडि एउटा कहाली लाग्दो दृश्य थियो। दुईजना पाइलटहरूमध्ये पाइलट फेराडाजको शरीरभरि प्लेनको पूर्जाहरू घुसेको थियो र उनको मृत्यु भइसकेको थियो र अर्को पाइलट हेक्टरको शरीरमा पनि दुईटा फलामको टुक्रा घुसेर आरपार भइसकेको थियो। तर हेक्टर भने जिउँदै नै थिए र पीडाले कराइरहेका थिए, चिच्याइरहेका थिए। आफ्नो अगाडि त्यस्तो दृश्य देख्दा मोन्कोले केही सोच्नै सक्दैन र पाइलट हेक्टरलाई त्यो अवस्थादेखि निकाल्न थाल्छ। तर मोन्कोले जति प्रयास गर्छ पाइलट हेक्टर अझै पीडाले कराउँछन्। त्यसैले उसले बाहिर गएर बरफलाई एउटा रुमालमा हालेर पानी निकालेर हेक्टरलाई पिलाउँछ, तर त्यो गरेर केही पनि फाइदा हुँदैन। पाइलट हेक्टरलाई यति धेरै पीडा भइरहेको थियो कि उसले मोन्कोलाई त्यही साइडमा उसको झोलामा भएको बन्दुक निकालेर उसलाई गोली हानिदिन भन्छ, तर मोन्कोले त्यस्तो गर्न सक्दैन। र अर्कोतिर भने क्र्यासले गर्दा प्लेनको अगाडिको भाग सबै चकनाचुर भएको कारणले रेडियो उपकरणहरू पनि सबै बिग्रिसकेको थियो। त्यसैले उसको कन्ट्रोल सेन्टरसम्म कुरा हुन पाउँदैन। मोन्को फेरि पछाडि भएका यात्रीहरूसँगै फर्किन्छ र अगाडि पाइलटहरूको अवस्थाको बारेमा अरूहरूलाई पनि बताउँछ। तर उसले एउटा कुरा भने झुटो बोल्छ। सबैजना यात्रुहरूको हौसला कायम राख्नको लागि उसले मेरो कुरा कन्ट्रोल सेन्टरसँग भयो र केही समयमा हामीलाई लिन बचाउ टोली आउँदैछन् भनेर अरूलाई झुटो आश्वासन दिन्छ। त्यसपछि केही समयमा रात पर्न थाल्छ र त्यहाँ भएको अत्याधिक चिसो झन बढ्न थाल्छ।
चारैतिर अँध्यारो हुन्छ र रातभरि चिसो बरफको बतास आउँछ। कोही बेहोस थिए, कसैको खुट्टा भाँचिएको थियो र कसैको टाउको फुटेको थियो। सबै यात्रीहरूले जसोतसो त्यो सानो प्लेनमा धेरै दुःखले पहिलो रात कटाउँछन् र उनीहरूले अर्जेन्टिनामा किनेको वाइनको बोतलहरूबाट 5 बोतल वाइन एक आपसमा बाँडेर पिउँछन्। दोस्रो दिन 14 अक्टोबर 1972 रातभरि चलेको बरफको बतास बिहान अलि कम हुन्छ, तर रातभरिमा जिउँदा रहेका 33 जना यात्रुहरूमध्ये 5 जनाको मृत्यु भइसकेको थियो। कसैको चिसोले गर्दा मृत्यु भएको हुन्छ, कसैको चोटपटक लागेको कारणले मृत्यु हुन्छ र को पाइलट हेक्टरको पनि त्यही रातमा मृत्यु भएको थियो। अब उनीहरूको जनसङ्ख्या घटेर 28 जना पुगेको थियो। जिउँदा रहेका 28 जनाले अब भने आफूलाई बचाउनको लागि मिलेर योजना बनाउन थाल्छन्। उनीहरू सबैजनाले आफूसँग भएको खानालाई एकै ठाउँमा जम्मा गर्छन् र उनीहरूलाई कोही बचाउन नआउँदासम्म सबै मिलेर थोरै थोरै गर्दै बचेको खाना खाने भन्ने प्लान गराउँछन्। उनीहरूसँग अब 3 बोतल वाइन, विस्की र ब्रान्डीको बोतल थियो र खानेकुरामा 8वटा चक्लेट र केही ड्राई फ्रुट्सहरू थियो, जुन एकदम नै कम थियो, तर त्यही कुरामा उनीहरूको जीवन र मृत्यु टिकेको थियो। जताततै बरफ भए पनि उनीहरूलाई पानी पिउन पनि धेरै गाह्रो भएको थियो, किन भन्दा उनीहरूको नजिक भएको बरफमा प्लेनको तेल लिक भएको थियो र राम्रो खानी लायकको बरफ लिनको लागि बाहिर निस्केर त्यो चिसो बरफमा खुट्टा धसाउँदै अलि टाढासम्म पुग्नु पर्थ्यो र टाढा पुगेर बरफलाई प्लेनभित्र ल्याएर वाइनको बोतलमा हालेर घन्टौँसम्म हल्लाएपछि मात्र त्यो बरफ पानी बन्थ्यो र पिउन मिल्थ्यो। र यही पानी बनाउने प्रोसेसमा उनीहरूको शरीरमा भएको धेरैजसो शक्ति खर्च हुने गर्थ्यो र खानाको चरम कमीले गर्दा उनीहरूको शरीरमा त्यति धेरै शक्ति पनि थिएन र बचाउ टोली उनीहरूलाई बचाउन कहिले आउँछन् भन्ने कुरा पनि केही निश्चित थिएन। यता यो सबै कुरा चलिरहँदा अर्कोतिर भने उरुग्वे, अर्जेन्टिना र चिल्ली तिनटै देशमा फ्लाइट 571 हराएको खबर आगो जस्तो फैलिसकेको थियो र क्र्यास भएको प्लेनको पाइलटहरूले अन्तिम पटक कुरा गरेको ठाउँको नजिकतिर तिनटै देशले खोजी कार्य सुरु गरिसकेको थियो। त्यत्तिकैमा प्लेन क्र्यास साइटमा भएका यात्रीहरूको माथिबाट बचाउ टोलीको एउटा प्लेन उड्छ। उनीहरू बाहिर निस्किन्छन् र प्लेन हेर्दै कराउन थाल्छन्, तर उनीहरूलाई प्लेनले देख्नै सक्दैन र प्लेन उडेर जान्छ। केही समयमा फेरि अर्को प्लेन आउँछ। उनीहरूले धेरै हल्ला गर्छन्, इसारा गर्छन्, तर केही फाइदा हुँदैन। दोस्रो प्लेनले पनि उनीहरूलाई देख्दैन। खासमा उनीहरूको प्लेन सेतो कलरको थियो र एन्डिज हिमालमा चारैतिर हिमाल र जमिन सबै कुरा सेतो बरफले नै ढाकिएको भएर खोजी टोलीले उनीहरू फँसेको ठाउँ देख्नै सक्दैन। त्यसैले उनीहरूले खोजी टोलीलाई आफू फँसेको ठाउँ राम्ररी हाइलाइट गराउनको लागि लिपस्टिक र नेल पोलिसको प्रयोग गरेर एसओएस लेख्ने प्लान बनाउँछन्, तर उनीहरूको लिपस्टिक र नेल पोलिस एस पनि लेख्न नपाउँदै सकिन्छ। अर्कोतिर खोजी टोलीहरूले पनि हिम्मत हार्दै थिए, किन भन्दा मौसम यति धेरै खराब थियो कि प्लेन हेलिकप्टर उड्न एकदमै मुस्किल थियो। खोजी टोलीले उनीहरूलाई खोज्दै त थिए, तर उनीहरू कोही जिउँदो बचेछ होला भन्ने आशा नै थिएन, किन भन्दा त्यहाँको मौसम यति धेरै चिसो र खराब थियो कि कोही प्लेन क्र्यासमा जिउँदा बचेको भए पनि मौसमले नै गर्दा ज्यान गयो होला भन्ने खोजी टोलीको आशंका थियो। त्यसैले खोजी टोलीहरूले सर्च गरिरहेको भए पनि खोजी कार्यले त्यति धेरै तीव्रता लिएको भने थिएन। बचाउ टोलीलाई कुर्दा कुर्दै यात्रीहरूको अर्को दिन पनि बितिसकेको थियो र दिनहरू बित्दै जाँदा उनीहरूको समस्याहरू पनि बढ्दै थियो। टाढा टाढासम्म जहाँसम्म आँखा जान्छ त्यहीँसम्म कुनै जनावर, किरा फटेङ्ग्रा र रुख बिरुवा केही पनि देखिन्थेन। जताततै सेतो बरफको मरुभूमि बाहेक केही थिएन। यस्तो गर्दै गर्दै त्यो चरम चिसोमा उनीहरूले 10 दिन पनि बिताइसक्छन्। खाना सकिसकेको थियो। उनीहरू सबैजनाको शरीर र आत्मबल दुवैले हिम्मत हारिसकेको थियो। उनीहरू दिनभरि प्लेनभित्र बसेर मद्दत कुर्ने बाहेक केही गर्दैनन्थे र 21 अक्टोबरमा उनीहरू 28 जनाबाट एकजना महिला सुसी प्याराडोको पनि कमजोरीको कारणले गर्दा मृत्यु हुन्छ। उनी एकजना रग्बी खेलाडी न्यान्दो परादोको बहिनी थिइन्। सुसी प्याराडोको शरीरलाई पनि पहिला मृत्यु भएको 5 जनाको लासको साइडमा लगेर राखिन्छ र चरम चिसोले गर्दा मृत्यु भएको मान्छेहरूको लास पनि कुहिएको थिएन। उनीहरू कति दिनसम्म त्यहीँ फसिरहने हो भन्ने कुराको पनि केही निश्चित थिएन। त्यसैले उनीहरूले खाना पनि आफूलाई जिउँदा राख्ने जति मात्र बाँडेर थोरै थोरै खाइरहेका थिए। त्यसैले कोही कोही प्यासेन्जरले भोकलाई खटाउन नसकेर प्लेनको सिटमा भएको लेदर समेत खान्छन्, तर लेदरले उनीहरूलाई झन बिरामी गराइदिन्छ। यो सबै कुरा चलि नै रहँदा प्लेनको रेडियो बिग्रिएको र मोन्कोले उनीहरूलाई झुट बोलेको भन्ने कुरा पनि सबै यात्रीहरूले थाहा पाउँछन् र उनीहरूमध्ये नै रहेको एकजना यात्री टेक्निसियन मार्सेलोले त्यही बिग्रिएको रेडियोलाई निकालेर ब्याट्रीहरू जोडेर जसोतसो रेडियोलाई बनाउन खोज्छ, किन भन्दा यदि त्यो रेडियो बनेर उनीहरूले आफ्नो कुरा कन्ट्रोल सेन्टरसम्म पुर्याउन सके भने उनीहरू बाँच्न सक्थे। र अब भने त्यो रेडियो नै 28 जना यात्रुहरूको लागि जिउँदा बचेर घर फर्किने आखिरी आश बनेको थियो। र मार्सेलोले 2-3 दिन लगाएर जसोतसो गरेर रेडियोलाई ब्याट्रीसँग जोडेर रेडियो अन गरिदिन्छ। सुरुमा त सबैजना खुसी हुन्छन्, तर तर उनीहरूको खुसी धेरै समयसम्म टिक्दैन, किन भन्दा त्यो रेडियोदेखि अरू न्युज च्यानलहरूको आवाज त आइरहेको थियो, तर उनीहरूको कुरा अर्कोपट्टि चाहिँ गइरहेको चाहिँ थिएन। सो त्यसैले रेडियो मार्फत आफ्नो कुरा बाहिरी संसारमा पुर्याउने उनीहरूको यो योजना पनि असफल भइसकेको थियो। र यसरी नै मार्सेलोले एक दिन रेडियोमा बजिरहेको खबरहरू सुन्दै थियो र रेडियोमा आएको एउटा खबरले मार्सेलोको होस उडाइदिन्छ। खबरमा भनिएको थियो कि सरकारद्वारा उनीहरूको प्लेन फ्लाइट 571 को खोजी कार्य बन्द गरिएको छ र डिसेम्बर महिनामा अलिकति कम बरफ भएपछि मात्र उनीहरूलाई खोज्न सुरु गरिन्छ। यो सुनेपछि हताश भएको मार्सेलोले सबैजनालाई एउटा खुसीको खबर छ भन्दै एकै ठाउँमा बोलाउँछ र उनीहरूको खोजी कार्य बन्द भएको र अब कोही पनि उनीहरूलाई बचाउन नआउने कुरा सबैजनालाई बताउँछ। सुरुमा त सबैजना यात्रुहरू रिसाउँछन् र कस्तो मजाको यो भन्दै उसलाई कराउन थाल्छन्। त्यसपछि मार्सेलोले सबैजनालाई भन्छ, अब हामी ढुक्क भयो कि कोही पनि हामीलाई यहाँ बचाउन आउनेवाला छैन। हामीलाई बचाउने जिम्मेवारी अब हाम्रै हातमा छ र यदि हामीलाई यहाँदेखि जिउँदै निस्किन छ भने हामी आफैले नै केही गर्नुपर्छ। उसको यो कुरा सुनेर दुईजना रग्बी खेलाडीहरू त्यो ठाउँको निरीक्षण गर्न भनेर अलि टाढासम्म पुग्छन्, तर उनीहरूले त्यहाँ टाढा टाढासम्म बरफको मरुभूमि बाहेक केही पनि देख्दैनन्। हताश हुँदै दुईजना फेरि अरू भएकै ठाउँमा फर्किन्छन्। अब भने उनीहरूसँग बचेखुचेको खाना पनि सकिँदै थियो र सबैजनालाई एउटै डरले सताइरहेको थियो, खाना सकियो भने के गर्ने, के खाने? किन भन्दा उनीहरूको वरिपरि त्यो चिसोमा खानको लागि एउटा झार समेत उम्रिएको थिएन। एउटा चक्लेटको टुक्रा र एक ढक्कन वाइन पिएरै उनीहरूको दिनहरू कटिरहेको थियो। त्यतिकैमा दुईजना मेडिकल स्टुडेन्ट जर्बिनो र क्यारेसाले जिउँदा रहिरहनको लागि सबैजनालाई एउटा यस्तो आइडिया बताउँछन् जुन सुनेर सबैजना यात्रुहरूको दिमागले काम गर्न छोड्छ। उनीहरू दुईजनाले सबैजनालाई क्लियर ठुलो स्वरमा भन्छन्, हामीहरूले बाहिर भएको मरेका मान्छेहरूको शरीरलाई खानुपर्छ र यो काम सकेसम्म छिटो गर्नुपर्छ। यदि हामीले ढिलो गर्यो भने हाम्रो शरीरको सबै शक्ति सकिन्छ र त्यहाँ पुगेर उनीहरूलाई काटेर खान सक्ने जति पनि शक्ति हाम्रो शरीरमा बच्दैन। जर्बिनो र क्यारेसाको यो कुराले सबैजना पागल भइसकेका थिए। कसैले मेरो बहिनी हो त्यो भन्दै थिए त कसैले मैले आफ्नै साथीलाई कसरी काटेर खाम भनेर सोध्दै थिए। त्यति बेला उनीहरू सबैजनाको बिचमा धेरै डिस्कसन हुन्छ। त्यसपछि आउँछ उनीहरूको लागि सबैभन्दा नराम्रो दिन, प्लेन क्र्यास भएको 16औं दिन, अक्टोबर 29। उनीहरूमाथि एउटा ठुलो हिम पहिरो आउँछ र उनीहरू बसिरहेको प्लेनलाई आएर पुरिदिन्छ र त्यही हिम पहिरोमा परेर 27 जना मध्ये 8 जना यात्रुहरूको मृत्यु हुन्छ। उनीहरू बस्नको लागि बनाएको ठाउँहरू पनि तहस नहस भइसकेको थियो र भोकले सबैजनाको हालत खराब भइसकेको थियो। पहिला 80 केजी वजन भएको मान्छे पनि 40 केजीको भइसकेका थिए। त्यत्तिकैमा एकजना यात्रीले यस्तो काम गर्छ जुनले उनीहरूको यो सङ्घर्षको कथालाई अर्कै रूप दिनेवाला थियो। उसले आफ्नो हातमा एउटा फुटेको सिसा लिन्छ र बाहिर बरफमा दबिएको मान्छेहरूको शरीरबाट दुई चारवटा मासुको टुक्रा काटेर निकाल्छ र प्लेनको छतमा सुकाउन राखिदिन्छ र केही समयपछि त्यही छतमा सुकाइएको मान्छेको मासुलाई सबैको अगाडि खान थाल्छ। उसले मासु खाइरहेको देखेर अरू दुईजना यात्रुहरू पनि उसैसँग आउँछन् र एउटा एउटा मान्छेको मासुको टुक्रा खान थाल्छन्। र अब भने यो क्षणदेखि उनीहरूको मनोबल एकदम नै कम भइसकेको थियो। उनीहरूलाई बचाउन कोही पनि आउनेवाला थिएन। उनीहरूको खाना सकिसकेको थियो। अवस्था यस्तो भएको थियो कि खानाको कमीले गर्दा मान्छेको मासु खान बाध्य थिए उनीहरू। सबैजना यात्रीहरूले अब हामी पनि सायद यहीँ नै मर्छौँ होला भन्ने कुरा सोच्दै थिए। त्यसैले एक दुईजना रग्बी खेलाडीहरूले गीत गाएर सबैजनाको हौसला बढाउन खोज्छन्, तर केही फाइदा हुँदैन। जिउँदा रहेका यात्रीहरूमध्ये एकजना इन्रिके नामको केटा थियो, जसको पहिले नै प्लेन क्र्यास हुँदा भुँडीमा सिटको रड घुसेर ऊ घाइते भएको थियो र उसको त्यही घाउ बिस्तारै बिस्तारै बिग्रिएर कुहिन थालेको थियो र उसको पेटदेखि भुँडीभित्रको केही कुरा बाहिर निस्किएको थियो र त्यही कुराले गर्दा उसलाई अत्याधिक असह्य पीडा भएको थियो। त्यसैले इन्रिकेले मेडिकल स्टुडेन्ट क्यानेसालाई आफ्नो पेटको घाउदेखि बाहिर निस्किएको कुरालाई काटेर फालिदिन भन्छ। सुरुमा त क्यानेसाले त्यो गर्न मान्दैन, किन भन्दा यदि उसको भुँडीदेखि निस्किएको कुरा उसको आन्द्रा भएको भए उसको ज्यान पनि जान सक्छ। तर इन्रिकेलाई यति धेरै पीडा भइरहेको थियो कि उसले केही कुराको पनि पर्वाह नगरी आफ्नो घाउ काटेर फालिदिन भन्छ र बिना कुनै मेडिकल इक्विपमेन्ट र दबाई एन्डिजको हिमालमा एउटा सिसाको टुक्रा प्रयोग गरेर क्यानेसाले इन्रिकेको भुँडीको सानो अपरेसन गरिदिन्छ। तर भाग्यले त्यो अपरेसन सफल हुन्छ र इन्रिकेको ज्यान बच्छ। यो समयसम्म उनीहरूको खाना पूर्ण रूपले सकिसकेको थियो र पहिला मान्छेको मासु खान हिचकिचाइरहेका मान्छेहरूले पनि त्यहाँ भएको लासको टुक्राहरू खान सुरु गरेका थिए र उनीहरूले एक आपसमा एउटा एकदमै फरक र सुन्दै आत्मा नै कपाइदिने जस्तो सम्झौता गरेका थिए, जुन यो थियो। उनीहरूले एकअर्कालाई आफू पहिला मर्यो भने जिउँदा बचेको मान्छेहरूले आफ्नो लास खान पाउने सम्झौता गर्छन्। उनीहरू कुन अवस्थामा थिए भन्ने कुरा तपाईँले यही कुराले अन्दाजा लगाउन सक्नुहुन्छ। उनीहरूले अब भने बुझिसकेका थिए कि यसरी बसेर आफ्नो मृत्यु कुरेर केही फाइदा हुनेवाला छैन। उनीहरूले बाहिरी दुनियाँसँग सम्पर्कमा आउन र आफ्नो ज्यान बचाउन अब भने एउटा प्लान बनाउँछन्, जुन यो थियो। उनीहरूमध्ये 3 जना मान्छेहरू प्लेन क्र्यास लोकेसनलाई छोडेर उनीहरूको पश्चिमपट्टि भएको पहाड चढ्ने र पहाड पारी पुग्ने र त्यहाँ कोही मान्छे या केही बोट बिरुवा भएको ठाउँ या बाँच्ने केही आधार खोज्ने। तर यो काम एकदम नै जोखिमपूर्ण थियो, किन भन्दा उनीहरूलाई पहाड पछाडि के छ भन्ने कुरा नै थाहा थिएन र प्लेन क्र्यास लोकेसनमा भएको सुरक्षित ठाउँदेखि पनि उनीहरू टाढा जाँदै थिए र उनीहरू टाढासम्म पुगेर पनि बरफकै मरुभूमिमा पुगे भने उनीहरूको मृत्यु निश्चित छ। सुरुमा त उनीहरूबीच धेरै डिस्कसन हुन्छ, तर पछि सबैजना यो प्लानमा सहमत हुन्छन्। 20 नोभेम्बर 1972 उनीहरूले पश्चिमपट्टि भएको पहाड चढ्नको लागि एउटा डिटेल प्लान बनाउँछन् र दुईजना रग्बी खेलाडी एन्टोनियो भिजेन्टिन, न्यान्डो प्राडो र एकजना मेडिकल स्टुडेन्ट रोबर्टो क्यानेसालाई पहाड चढ्नको लागि पठाइने निर्णय गरिन्छ। किन भन्दा यही तीनजना थिए जो अलिकति फिट थिए र क्यानेसालाई भने मेडिकल सम्बन्धी ज्ञान भएको कारणले उसलाई पठाइएको थियो। तर त्यति बेला नोभेम्बरको समय थियो र मौसम अति नै खराब भएको कारणले उनीहरूले केही समय पर्खिएर मौसम अलिकति ठिक भएपछि मात्रै डिसेम्बर महिनाको बिचतिर पहाडको चढाइ गर्न सुरु गर्ने निर्णय लिन्छन्। र यति बेलासम्म तीनजना केटाहरूले आफूलाई पहाड चढ्नको लागि ट्रेन पनि गर्न थाल्छन्। उनीहरूले बाटोमा मार्किङ गर्नको लागि आफ्नै तरिका निकाल्छन्, किन भन्दा कुनै पनि बेला उनीहरूलाई फर्किन पर्यो भने मार्किङहरू हेरेर फर्किन मिलोस्। र उनीहरू जाँदै गर्दा टाढातिर कोही मान्छे, गाडी या प्लेन देखियो भने ध्यान तान्नको लागि टल्किने वस्तुहरू पनि बनाउँछन् र चिसोदेखि बच्नको लागि प्लेनको सिटमा भएको रुईबाट जाकेट बनाउँछन् र मरेका मान्छेहरूको कपडा निकालेर पनि लगाउँछन् र खानाको लागि त्यही मरेका मान्छेहरूको मासुको टुक्राहरू काटेर प्याक गर्छन्। दिन 61, डिसेम्बर 12। एन्टोनियो, नान्डो र क्यानेसा तीनजना आफ्नो प्लान अनुसार बिहानैको समयमा उनीहरूको क्याम्पदेखि पहाड चढ्नको लागि निस्किन्छन्। उनीहरूले दिउँसोमा हिँड्ने र रात परेपछि जहाँ मिल्छ त्यहीँ रोकिएर टेन्ट लगाएर सुत्ने भन्ने प्लान गराएका थिए। उनीहरूले जुन पहाड चढ्न खोज्दै थिए त्यसलाई चढ्न पनि त्यति सजिलो भने थिएन, किन भन्दा उनीहरू 12,000 फिट माथि थिए, जहाँ हावामा अक्सिजनको मात्रा थोरै थियो र अत्याधिक चिसो र खुट्टा नै धस्सिने बरफको कारणले उनीहरूको चढाइलाई अझै कष्टकर बनाएको थियो। तर तीनजना केटाहरूले आफ्नो हिम्मत नहारी 2-3 दिनसम्म लगातार पहाडको चढाइ गर्छन्। तर उनीहरूले चढाइ सुरु गरेको तेस्रो दिन डिसेम्बर 14मा तीनजनालाई केही गडबड भएको महसुस हुन्छ। खासमा जुन खाना उनीहरूले चढाइ गर्नको लागि लिएर गएका थिए त्यो खाना तीनजना मान्छेहरूको लागि पर्याप्त थिएन र बेलैमा उनीहरूले केही उपाय लगाएनन् भने त्यो बरफको मरुभूमिमा उनीहरूलाई खानाको कमीले गर्दा धेरै नै गाह्रो हुनेवाला थियो र उनीहरू तिनैजनाको ज्यानलाई खतरा हुन सक्थ्यो। त्यसैले उनीहरूले तीनजना मध्ये एकजना मान्छे प्लेन क्र्यास साइटमै फर्किने र डिसेम्बर 15मा एन्टोनियोले न्यान्डो र क्यानेसालाई पहाडमै छोडेर प्लेन क्र्यास साइटमै फर्किन्छ र उनीहरूले माथि आउँदै गर्दा बाटोमा मार्किङहरू गरेको कारणले एन्टोनियो त्यही मार्किङहरूलाई पछ्याउँदै सजिलै प्लेन क्र्यास साइटसम्म पुग्छ। तर यतातिर प्राडो र क्यानेसाले पहाड चढ्न सुरु गरेको एक हप्ता भइसकेको थियो र 18 डिसेम्बरको दिन उनीहरूको माथिबाट एउटा प्लेन उड्छ। उनीहरूले धेरै हल्ला गर्छन्, इसारा गर्छन्, तर केही फाइदा हुँदैन, प्लेन उडेर जान्छ। निराश र हताश भएका केटाहरू फेरि आफ्नो चढाइलाई कन्टिन्यू गर्छन् र अन्तत 2 दिनपछि 20 डिसेम्बरमा उनीहरू पहाडको टुप्पोमा पुग्नेवाला थिए। तर उनीहरूको मनमा एउटा ठुलो डर थियो, किन भन्दा यदि उनीहरू पहाडको टुप्पोमा पुगेर उनीहरूको आँखा अगाडि फेरि बरफको ठुला ठुला पहाड देखियो भने उनीहरूको मृत्यु निश्चित थियो। न उनीहरू पछाडि फर्किने अवस्थामा थिए, न त उनीहरू अगाडि जाने अवस्था हुन्थ्यो। लगातार 8 दिनसम्मको हड्डी नै चुर गरिदिने खालको चिसो हिमालको चढाइले उनीहरूलाई धेरै कमजोर बनाएको थियो। तर उनीहरू पहाडको टुप्पोमा पुगेपछि पहाडको पछाडिको दृश्यले उनीहरूलाई धेरै नै खुसी बनाइदिन्छ। त्यहाँ हरियाली थियो, रुख बिरुवाहरू थिए र अलि तलतिर एउटा खोला पनि बगिरहेको थियो। 2 महिनाभन्दा बढीको समयपछि उनीहरूले कुनै रुख बिरुवा देख्न पाएका थिए। उनीहरू धेरै खुसी हुन्छन् र उनीहरूको आत्मबल पनि बढेर आउँछ। अब भने उनीहरूले मान्छेको मासु खानु पर्दैन, तल पुगेपछि केही फलफुल या हरियो खाना पाइन्छ भनेर उनीहरू एकअर्कासँग कुरा गर्दै थिए। दुईजना केटाहरू अझै एक दिनसम्म तल झर्छन् र एउटा खोला भेटाउँछन् र त्यही खोलाको किनारमा आफ्नो टेन्ट लगाएर सुत्छन्। र अर्को दिन बिहान उठ्दा न्यान्डोको आँखा अगाडि खोलाको पारिपट्टि केही गाईहरू चरिरहेको थियो। उनीहरू खुसी हुँदै बाहिर निस्किन्छन् र परपट्टि आगो जलेको चुलो जस्तो बनाइएको ठाउँ थियो र केही चाउचाउको प्लास्टिकहरू फालेको थियो। आँखा अगाडि मानव बस्तीको सङ्केतहरू देखेर उनीहरू धेरै नै खुसी हुन्छन्।
तर खोला एकदम ठुलो भएको कारणले उनीहरू खोला पार गर्नै सक्दैनन् र कोही त आउँछ होला भन्दै त्यही आफू रहेकै ठाउँमा कुरेर बस्न थाल्छन्। र केही समयमा उनीहरूले सोचे जस्तै एकजना गाई चराउने मान्छे खोलाको अर्कोपट्टि घोडामा चढेर आउँछ। दुईजनाले हल्ला गर्छन् र उसलाई आफ्नो कुरा भन्न खोज्छन्, तर खोला ठुलो भएर पानीले धेरै आवाज गरेको कारणले गाई चराउने मान्छेले उनीहरूको कुरा बुझ्नै सक्दैन र उनीहरूलाई त्यही छोडेर आफ्नो बाटो लाग्छ। पराडो र क्यानेसाले केही बुझ्नै सक्दैनन् र निराश हुँदै फेरि कोही आउँछ कि भनेर कुर्न थाल्छन्। एकजना सुत्दा अर्कोले निगरानी गर्दै पालै पालो कोही मान्छे आउँछ कि भन्दै कुर्दै उनीहरूको दिन बित्छ। र अर्को दिन फेरि त्यही गाई चराउने मान्छे घोडामा आउँछ र यो पटक भने उसले हातमा एउटा पेन र पेपर ल्याएको थियो। गाई चराउने मान्छेले पेन र पेपरलाई एउटा ढुङ्गामा राखेर उनीहरूतर्फ फाल्छ। पराडोले त्यो पेपर खोलेर हेर्दा त्यसमा "What do you mean?" अर्थात् तपाईँलाई के चाहिएको छ लेखिएको थियो। उनीहरूले अब आफ्नो बारेमा सबै कुरा पेपरमा लेख्न थाल्छन्, प्लेन क्र्यासको बारेदेखि उनीहरूलाई मद्दत चाहिएको कुरासम्म, र फेरि त्यो कागजलाई ढुङ्गामै हालेर खोलाको अर्कोपट्टि गाई चराउने मान्छेतिर फालिदिन्छन्। दुईजना केटाहरूले लेखेको कुरा पढेपछि गाई चराउने मान्छेले सबै कुरा बुझ्छ र केही घन्टामै सहयोग लिएर आउँछ। र सहयोग आएपछि प्राडो र क्यानेसालाई इमिडिएटली हस्पिटल लिएर गइन्छ। उनीहरूले आफ्नो सबै कहानी पुलिस र प्रशासनहरूलाई बताउँछन् र आफ्नो साथीहरू फँसेको ठाउँको लोकेसनको बारेमा पनि बताउँछन्। उता अर्कोपट्टि प्लेन क्र्यास साइटमा कसैलाई पनि केही अत्तो पत्तो भने थिएन, तर उनीहरूले केही न्युज आउँछ कि भन्ने आशा राख्दै लगातार रेडियो सुनिरहेका थिए। र अन्तत 22 डिसेम्बरको दिन रेडियोमा दुईजना प्लेन क्र्यास सर्भाइभरहरू भेटिएको खबर बज्छ। सबैजना यो खबरले एकदम नै धेरै खुसी हुन्छन्। अन्तत लगातार 72 दिनको सङ्घर्षपूर्ण यात्रापछि उनीहरू बच्ने भएका थिए। जिउँदा रहेका 14 जना नै खुसीले रुन थाल्छन्, कराउन थाल्छन्। बचिन्छ भन्ने आशा नै मारेका मान्छेहरूले अब भने सुनौलो बिहानी देख्नेवाला थिए। हस्पिटलमा भर्ना भएका न्यान्डो र क्यानेसालाई प्लेनको क्र्यासको लोकेसनको बारेमा सोधिन्छ, तर उनीहरूले आफू नै हेलिकप्टर चढेर आफ्नो साथीहरूलाई बचाउन भनेर प्लेन क्र्यास भएको लोकेसनमा पुग्छन् र आफ्नो साथीहरूलाई बचाउँछन्। अन्तत 45 जना सवार भएको प्लेनदेखि 72 दिनपछि 16 जना यात्रुहरू जिउँदै फर्किएका थिए। साथीहरू, अवस्था जस्तो नै भओस्, कहिल्यै पनि हिम्मत नहार्नुहोस्। ढिलो चाँडो सबैको जीवनमा सुनौलो बिहानी आउँछ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र हाम्रो च्यानल नेपाल ट्राइजलाई सब्सक्राइब गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीहरूलाई अझै राम्रो भिडियोहरू बनाउन हौसला मिल्नेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।